नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र सम्बन्धी न्यू अपडेट तपाईहरुलाई जानकारी गराउनेछु। अब हामीले सरकारी कामकाजको लागि अथवा सरकारी अफिसमा अनिवार्य राष्ट्रिय परिचय पत्र चाहिने भएको छ र म तपाईहरुलाई यहाँनिर नेपाल सरकारद्वारा प्रकाशित एउटा विज्ञप्ति म तपाईहरुलाई सूचना तपाईहरुलाई देखाउँछु। यहाँनिर भनिएको छ, नेपाल सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 3 र 10 को परिजनका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग सम्बन्धमा ल्याएका निर्णय गरेकोले यो सूचना प्रकाशित गरिएको। नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरी त्यस्तो सुविधा प्राप्त गर्न भनेर यहाँनिर दिएको छ। अब नेपाली नागरिकले दिएको सेवा प्रदान गर्न दिएको स्थान, दिएको मितिदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरी सोको आधारमा सेवा प्रदान गर्ने भनेर यहाँनिर भनिएको छ। र म तपाईहरुलाई यहाँनिर देखाउँछु, जस्तै लागू हुने स्थानहरू छन्। यो लागू हुने मिति 2081 4 महिना 1 गतेबाट छ। अनि झापा लागू हुने स्थान झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, रौतहट, बारा, पर्सा, चितवन, कास्की, तनहुँ, रूपन्देही, कपिलवस्तु, दाङ, सुर्खेत, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेर यहाँ 28 जिल्लाहरू यो लागू हुने स्थानहरू भन्ने भयो यसमा। र ताप्लेजुङ, जस्तै ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, दोलखा, रामेछाप, धादिङ, नुवाकोट, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, स्याङ्जा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, गुल्मी, पाल्पा, अर्घाखाँची, म्याग्दी, बागलुङ, पर्वत, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, सल्यान, रुकुम पश्चिम भाग, जाजरकोट, दैलेख, जुम्ला, अछाम, डोटी, डडेलधुरा, बैतडी, 38 जिल्लाहरू यहाँनिर देखिएको छ। सामाजिक सुरक्षा सम्बन्धी कमा, खमा स्वास्थ्य बिमा सम्बन्धी, गमा निमित्त भरण सम्बन्धी भन्ने छ। यहाँनिर अब पेन्सन लिनको लागि पनि अनिवार्य लिनु पर्यो, अनि स्वास्थ्य बिमा सम्बन्धी र सामाजिक सुरक्षा सम्बन्धी पनि लिनु पर्यो। अनि यहाँनिर भनिएको छ, नोटमा कैफियतमा बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय वा 90 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए तापनि सेवा लिन बाधा पर्ने छैन भनेर यहाँनिर लेखेको छ। जस्तै अब यो 2081 10 महिना 1 गते, 2081 4 महिना 1 गतेबाट यहाँ लागू हुने माथि पनि, अनि ताप्लेजुङ पाँचथर 2081 महिना 1 गतेबाट, अनि यहाँनिर 2082 4 महिना 1 गतेबाट सङ्खुवासभा, रसुवा, मनाङ, मुस्ताङ, कालीकोट, मुगु, हुम्ला, डोल्पा, बझाङ, बाजुरा यहाँनिर देखिएको छ। अब मैले तपाईँहरूले यहाँ भनिसकेँ त्यो यसरी लागू हुने। जस्तै यहाँनिर भनेको छ, खण्ड 74 सङ्ख्या 15 नेपाल राजपत्र भाग 5 मिति 2081 3 महिना 1 गते भन्ने छ। सम्बन्धित घरमा छ राजस्व सम्बन्धी व्यक्ति, आयकर दर्ता, सवारी चालक अनुमति पत्र सम्बन्धी, कम्पनी दर्ता तथा नवीकरण सम्बन्धी, बैङ्किङ तथा वित्तीय सेवा सम्बन्धी, टेलिफोन तथा सिम कार्ड सम्बन्धी, सामाजिक सुरक्षा कोष सम्बन्धी, घर जग्गा किनबेच सम्बन्धी भनेर यहाँनिर यसरी सूचना निकालिएको छ। तपाईँले साइटमा यो हेर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई भन्छु, नेपाल सरकारद्वारा प्रकाशित भन्ने छ, खण्ड 74 काठमाडौँ असार 10 गते 2081 साल भन्ने छ। यहाँनिर भाग 5 नेपाल सरकार गृह मन्त्रालयको सूचना भनेर यहाँनिर देखिएको छ। र हामीले यसरी यो अब अनिवार्य राष्ट्रिय परिचय पत्र जस्तै पेन्सनको हकमा र सामाजिक सुरक्षा भत्ताको हकमा र विभिन्न अफिसियली, सरकारी अफिसियली कामहरूको लागि अब राष्ट्रिय परिचय पत्र अनिवार्य भएको छ। र तपाईँहरूले यो न्युज अपडेट मैले तपाईँहरूलाई जानकारी गराएँ र पक्कै पनि भिडियो तपाईँहरूलाई अलिकति लामो भयो र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you for watching.